नमस्कार, म विक्रम श्रेष्ठ। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हाम्रो खबरदारी जारी छ। मुलुकमा ऐन, नियम र कानुन छ। कानुनभन्दा माथि कोही छैनन्। ती कानुनको पालना गराउने निकायहरू पनि छन्, तर कानुनलाई कुल्चिएर धज्जी उडाएर यहाँ अवैध धन्दाहरूको पनि चाङ छ। यही धन्दाहरूको चाङ भत्काउँदै विधिको शासन हाम्रो मिसन हो र हामी हाम्रो मिसनमा निरन्तर छौँ। विधि मिच्ने र अवैध धन्दा चलाउने अर्को श्रृङ्खला हो कञ्चनपुरको कृष्णपुर नगरपालिकामा खुलेआम चलिरहेको अवैध क्रसर उद्योगहरू। सडक निर्माणका नाममा सञ्चालन भइरहेका क्रसर उद्योगका सञ्चालकहरूले कुन हदसम्मको हैकमवादी उदाङ्गो चरित्र प्रदर्शन गरिरहेका छन्, आज हामी तपाईहरूलाई यो तथ्य सहित प्रस्तुत गर्दैछौँ। एक महिना भयो कृष्णपुर नगरपालिका 1मा सन्तोषी थेगिम जेभीले सञ्चालन गरेको क्रसर उद्योग र यही नगरपालिकाको 5 नम्बर वडा वनदेवीमा सञ्चालन भइरहेको महाकाली गौरव बिल्डर्सको क्रसर उद्योग। न यो उद्योगका मालिकलाई कानुनी प्रक्रिया पुरा गर्नुपर्छ, न अनुमति नै लिनुपर्छ। नजिकका विद्यालय, मन्दिर, नदी र गाउँको कुनै मतलब नगरी चलाइएका यस्ता क्रसर उद्योगका मालिकलाई न कानुन लाग्छ, अझै कानुनभन्दा माथि रजाई गर्नेहरू विरुद्ध यो देशका संयन्त्रहरू किन निकम्मा छन्? यही प्रश्नहरूको पराकाष्ठ नाघेको एउटा खलनायक प्रवृत्ति कञ्चनपुरमा फस्टाइरहेको छ।
रोकिएन नदीजन्य प्राकृतिक स्रोतहरूको दोहन। क्रसर उद्योग बन्द गर्न नगरवासीको माग। अवैध धन्दालाई रोक्न कसैले गरेनन् हिम्मत।
यो दृश्य कृष्णनगर नगरपालिकाको 1 नम्बर ओडामा रहेको सन्तोषी थेगिमले सञ्चालन गरेको क्रसर उद्योग र यही नगरपालिकाको 5 नम्बर ओडा स्थित वनदेवीमा सञ्चालन भइरहेको महाकाली गौरव बिल्डर्सको यो क्रसर उद्योग। यी कञ्चनपुरको कृष्णपुर नगरपालिका हाताभित्र सञ्चालनमा रहेका क्रसर उद्योग हुन्। लाग्ला तपाईलाई विकास निर्माणका लागि कच्चा पदार्थ उत्पादन गर्ने यस्ता उद्योगहरू अनुमति लिएरै सञ्चालन भएका छन् र राज्यले यसको राजस्व पनि पाउला। तर यी क्रसर उद्योगको बारेमा न राज्य जानकार छ न यहाँका सर्वसाधारण नै खुसी छन्। बिना दर्ता, बिना अनुमति खुलियाम यसरी प्राकृतिक स्रोतको दोहन भइरहेको छ। सडक निर्माण आयोजनाका लागि सञ्चालन भएको भनिएका यी दुवै क्रसर उद्योगले समस्याको चाङ बनाउँदै लगेको छ। स्थानीय प्रशासनसँग कुनै समन्वय नै नगरी सञ्चालन गरिएका यी क्रसर उद्योगको बारेमा हामीले भित्री जानकारी प्रस्तुत गर्दैछौँ। 3 वर्षका लागि सञ्चालनमा ल्याएका यी क्रसर उद्योगको दादागिरीपनले हद नागिसकेको छ। क्रसर तथा खानी उद्योग सञ्चालन निर्देशिका 2071 अनुसार खानी तथा क्रसर उद्योग सञ्चालन गर्न चुरे क्षेत्रबाट 1 किलोमिटर टाढा हुनुपर्छ। राजमार्ग, खोला, नदी किनार र पक्की पुलबाट 500 मिटर टाढा हुनुपर्छ। विद्युतको हाइटेन्सन लाइनबाट 100 मिटर, शिक्षण संस्था, स्वास्थ्य संस्था, धार्मिक, सांस्कृतिक, पुरातात्विक महत्त्वका स्थान, सुरक्षा निकाय, वन निकुञ्ज र आरक्षण तथा घना बस्तीबाट 2 किलोमिटर भित्र क्रसर उद्योग सञ्चालन गर्न नपाउने व्यवस्था गरिएको छ। तर यी क्रसर उद्योगले कुनै पनि मापदण्ड पुर्याएका छैनन् र पनि सन्तोषी थेगिम र महाकाली गौरव बिल्डर्सको यो व्यवसाय न कसैबाट रोक्न निर्देशन आएको छ, न कुनै जनप्रतिनिधिले औँला उठाउने साहस गरेका छन्। फस्टाएको छ त उसको अवैध व्यवसाय, मर्का परेको छ त यहाँका सोझा सर्वसाधारणको दैनिकीमा, स्वास्थ्यमा र वातावरणमा। कञ्चनपुरको सदरमुकाममा स्थित जिल्ला प्रशासन कार्यालयबाट करिब 30 किलोमिटर पर कृष्णपुर नगरपालिकाको कार्यालयबाट मात्रै 1 किलोमिटरको दूरीमा महेन्द्र राजमार्गकै आडमा चलिरहेको यो अवैध क्रसर उद्योग रोक्न नगरपालिकाका मेयरले देखेका छन्, न जिल्लाको सुशासनको जिम्मेवारी पाएको जिल्ला प्रशासन कार्यालयले नै देखेको छ। यसरी लापरवाही रूपमा सञ्चालन भएका उद्योगीलाई नियन्त्रणमा ल्याउनकै लागि क्रसर तथा खानी उद्योग सञ्चालन निर्देशिका 2071 जारी भएको थियो। तर निर्देशिका जारी भए पनि अवैध र मनपरी रूपमा सञ्चालन हुने यस्ता उद्योग सञ्चालकहरूको हिम्मत घटेको छैन भन्ने उदाहरण हो यो। र मनपरी गर्ने विरुद्ध राज्यका संयन्त्र कति निकममा छ भन्ने उदाहरण पनि कञ्चनपुरका यी दृश्यले देखाएको छ। आखिर कहिलेसम्म राज्यको सम्पत्तिको दोहन? अझै जनप्रतिनिधि र सरोकारवालाहरूले कदम चाल्ने बेला आएन र?
देशमा लोकतन्त्र र गणतन्त्र त आयो, तर सँगसँगै मन परितन्त्र पनि भित्रिएपछि मुलुकमा अवैध धन्दाहरूले ठाउँ पाउँदै गएको तथ्य हो यो। विकास निर्माणका लागि क्रसर उद्योग सबैभन्दा महत्त्वपूर्ण साधन हो। यसको उपयोग बिना विकासको कामले गति लिन सक्दैन। यसको विरोधी हामी पनि होइनौँ, तर झन्डै 24 घण्टा चल्ने यस्ता क्रसर उद्योगहरू सञ्चालनका लागि निश्चित स्थान तोकिएका हुन्छन्, तैपनि स्पष्ट नियम कानुनलाई छलेर व्यवसाय चलाइरहेका छन्। जथाभावी क्रसर उद्योग चलाउँदा वातावरणमा ठूलो असर देखिन्छ। ध्वनि प्रदूषण, वायु प्रदूषण मात्र होइन, नदीजन्य प्राकृतिक स्रोतहरूको दोहन पनि उत्तिकै बढ्दछ। यही समस्याहरू आउन नदिन कानुन बनाइएको हो, तर यही कानुनलाई धज्जी उडाएर क्रसर उद्योगहरू सञ्चालन कसले संरक्षण गरिरहेको छ?
देशका विभिन्न नदी, खोला र बगरहरूमा नदीजन्य प्राकृतिक स्रोतहरूको दोहन गर्न क्रसर उद्योगहरूको मनपरी चलिरहेका बेला कञ्चनपुरमा पनि यस्तै विकृतिले जरा गाडेको छ। केही निर्माण व्यवसायीहरूले कानुन र विधिको धज्जी उडाउँदै क्रसर उद्योगलाई बढावा दिँदै गएका छन्। अझ स्थानीय प्रशासनले त देखे पनि नदेखे जस्तो गरेर मलजल गरिरहेको छ यी क्रसर उद्योगहरूलाई। सरकारले 2071 सालबाट लागू गरेको क्रसर तथा खानी उद्योग सञ्चालन निर्देशिका अनुसार नदीबाट 500 मिटर नजिक क्रसर उद्योग खोल्नै पाइँदैन। तर यी उद्योगका मालिकहरूले कुनै पनि सरकारी निकायहरूबाट स्वीकृति लिएका छैनन्। निर्माण व्यवसायीले आवश्यक प्रक्रियालाई लात मारेर उद्योग सञ्चालनमा ल्याएका हुन्। कृष्णपुर नगरपालिकासँग समेत समन्वय नगरेर नगरपालिकाको वडा नम्बर 1 बन्ड र वडा नम्बर 5 को वन देवीमा क्रसर उद्योग सञ्चालनमा आएको थाहा पाएपछि हामी कृष्णपुर नगरपालिकाका मेयर कर्ण हमालकोमा पुग्यौँ। यी क्रसर उद्योग सञ्चालन गर्न नगरपालिकाबाट कुनै अनुमति नलिइएको हमालको भनाइ छ।
यो तपाईँहरूको प्रक्रिया नपुगेको कारणले गर्दा तपाईँहरूले बन्द गर्नुपर्छ, यो हुँदैन भनेर म आफै गएको छु र हाम्रो कुरालाई अटेर गरेर उहाँहरूले सबै कार्य अगाडि बढाउनु भएको छ। र अहिलेसम्म पनि हाम्रो कृष्णपुर नगरपालिकाले महाकाली गौरव बिल्डर्स प्रणालीको त्यो क्रसर उद्योग वार्ड नम्बर 5 मा स्थापित त्यसलाई अनुमति दिएको छैन।
कुनै मापदण्ड पुरा नगरेकाले यी उद्योगहरू अवैध हुन्। जुनसुकै साना तथा ठूला उद्योगले जिल्लामा रहेका घरेलु तथा साना उद्योग विकास समितिबाट अनुमति पत्र लिएर मात्र सञ्चालन गर्न पाउँछ। तर यस उद्योगका सञ्चालकले घरेलु तथा साना उद्योग विकास समितिलाई कुनै जानकारी नदिएको कार्यालय प्रमुख खेमप्रसाद चौधरी बताउँछन्।
बारे चाहिँ हामीलाई कुनै जानकारी त्यस्तो छैन र खुल्या पनि जानकारी छैन, कसरी खुल्यो त्यो पनि जानकारी छैन। र यो क्रसर उद्योग जहाँसम्म क्रसर उद्योग दर्ता गर्नको लागि यसको निश्चित मापदण्डहरू छ, जस अन्तर्गत तपाईँको एउटा यो राजमार्गबाट 500 मिटर टाढा भएको हुनुपर्छ त्यो।
अनियन्त्रित विकास निर्माण र औद्योगिकरणले वातावरणमा पार्ने प्रतिकूल प्रभावलाई कम गरी विकास र वातावरण संरक्षण बीचको सन्तुलन कायम राख्न मद्दत पुर्याउन EIA वा IEE गर्न जरुरी छ। यसका लागि कुनै पनि विकास आयोजना तयारी गर्दा नै सो आयोजनाबाट वातावरणमा पर्न सक्ने नकारात्मक असरहरूको लेखाजोखा गरी त्यस्ता असरहरू कम गर्ने कार्यक्रमहरू समेत आयोजनाको एक भागको रूपमा राखिन्छ। नेपालको सन्दर्भमा वातावरण संरक्षण ऐन 2053मा प्रारम्भिक वातावरणीय परीक्षण IEE र वातावरणीय प्रभाव मूल्याङ्कन EIA गरी दुई प्रकारको व्यवस्था छ। यस्ता क्रसर उद्योग वा साना उद्योगहरूलाई IEE गरे पुग्छ भने ठूला आयोजनाहरूलाई EIA गर्नुपर्छ। तर कञ्चनपुरको कृष्णपुरमा यी दुवै क्रसर उद्योगले IEE को प्रक्रिया बारेमा एक शब्द पनि तयार पारेको छैन। यद्यपि सन्तोषी थेगिम जेभी र महाकाली गौरव बिल्डर्सले वन जङ्गल तथा मानव बस्ती र खोला छेउ नजिकै क्रसर निर्माण गरिरहेकाले निर्माण कार्य गर्न नदिने प्रमुख चौधरीले बताएका छन्।
यसको आइई गर्नुपर्छ, आई यहाँबाट हुँदैन, यसको हामीले विभागमा पठाउनुपर्छ। यसको आई गर्नको लागि एउटा निश्चित बोर्ड छ, त्यसमा हाम्रो घरेलु तथा साना उद्योग विभाग, उद्योग मन्त्रालय अनि वातावरण मन्त्रालय लगायत अरू पनि छन्। त्यो बोर्ड बसेर उसको सम्पूर्ण यो डकुमेन्ट्सहरू अध्ययन गरिसकेपछि यो समाजमा जुन ठाउँमा खोल्न चाहेको छ त्यो ठाउँमा वातावरणीय असर नपर्ने किसिमको त्यस्तो उसले लाग्यो भनेपछि अनि निर्णय गरेर उसले यसलाई ठिक छ, यो ठाउँमा उसले व्यवसायले खोल्न चाहेको स्थानमा उद्योग क्रसर उद्योग दर्ता गर्न मिल्छ भनेर उसले स्वीकृति गरेर पठाइदिन्छ आई। अनि त्यसपछि बल्ल हामीहरूले उसलाई यो दर्ता गरेर प्रमाणपत्र दिने प्रावधान छ। अन्यथा हामी कहाँ त्यो प्रमाणपत्र यो के अरे यो यसको जो निश्चित मापदण्ड छ त्यो नपुर्याइकन दर्ता गर्ने प्रावधान छैन हामी।
चौधरीले आफ्नो वचनलाई कार्यान्वयनमा कतिको प्राथमिकता दिन्छन् त्यो भने आउने दिनले देखाउला। प्राकृतिक स्रोत दोहन गर्ने क्रसर उद्योगहरूको अनुगमन र कारबाही गर्ने निकाय भने जिल्ला समन्वय समिति पनि हो। तर अवैध धन्दा नियन्त्रण गर्न न जिससले वास्ता गरेको छ न विधिको पहरेदार प्रहरीले नजर लगाएको छ। वन जङ्गल क्षेत्र नजिक क्रसर सञ्चालन सम्बन्धी जिल्ला वन कार्यालयलाई पनि कुनै जानकारी नभएको जिल्ला वन कार्यालयको भनाइ छ।
अब क्रसर उद्योग खोल्दाखेरि मापदण्ड अनुसार चाहिँ हुन्छ। अब त्यसको लागि आई गर्नुपर्छ। अब जहाँसम्म लाग्छ त्यो खुल्यो भन्ने कुरा चाहिँ हाम्रो जानकारीमा आएको छैन। त्यो चाहिँ यदि त्यहाँ खुलेको छ भनेपछि अब त्यसलाई चाहिँ मतलब कारवाहीतिर घरेलुको मतलब कार्यालयमा मतलब मार्फत कारवाहीतिर बढ्नुपर्छ।
सरकारवालाको व्यवस्थामा मौलाइरहेको यो धन्दाबाट भने यहाँका सर्वसाधारण मर्कामा परेका छन्। वडा नम्बर 1 मा सन्तोषी थेगिमले क्रसर चलाएपछि स्थानीयले गाउँको बीचमा खोलिएको क्रसर उद्योग बन्द गर्न भन्दै नगरपालिकासँग माग गरेको स्थानीय बताउँछन्।
यहाँका स्थानीयले क्रसर उद्योग सञ्चालन गर्ने क्रममा ठेकदारहरूले सामग्री जुटाइरहेका बेलादेखि नै विरोध गर्दै आएका थिए। तर पनि कुनै यहाँको स्थानीय सरकार, कृष्णपुर सरकार र स्थानीय प्रशासनले पनि कुनै चासो दिएको देखिँदैन।
यो गाउँ टोल समाजमा यसरी गऱ्यो भने यसले गर्दाखेरि वातावरणीय साथै स्वास्थ्यमा पनि नकारात्मक असर पर्ने हुँदाखेरि यस्तो अवैध रूपमा सञ्चालन भएका बन्द गर्नु पर्यो क्रसर।
स्थानीयहरूले मानव बस्तीका बीचमा उद्योग सञ्चालन गर्दा स्वास्थ्य र वातावरणीय दृष्टिकोणले असर बढ्दै गएको गुनासो गरिरहेका छन्। यता महाकाली गौरव बिल्डर्सका व्यवस्थापक तथा वनदेवी क्रसर उद्योगका सञ्चालक परमानन्द कपाडीले आफूहरूले सडक विभागबाट स्वीकृति लिइसकेकाले जिल्ला तहका सम्बद्ध निकायबाट अनुमति नलिएको बताएका छन्। मालुबेलादेखि रैकवार सडक खण्डको 23 किलोमिटर सडक कालोपत्रे गर्न डिभिजन सडक कार्यालय कञ्चनपुरको अनुमति अनुसार क्रसर उद्योग सञ्चालनमा ल्याएको बताए।
मैले त्यो रन मेटेरियलको लागि मैले रनिङ क्रसर चाहिँ मैले त्यहाँ व्यक्तिगत जमिनमा मैले राखेको अवस्था छ र डिभिजन सडक कार्यालयको माध्यमबाट नगरपालिकालाई जानकारी गराएको छौँ हामीले कि हामी फलानु फलानु देशराज भट्टको जमिनमा हामी क्रसर उत्पादित गर्दैछौँ र यो सडकको लागि यो माल मेटेरियल उत्पादन गर्ने हौँ र व्यक्तिगत व्यवसायको लागि होइन भनेर हामी चाहिँ नगरपालिकालाई जानकारी जरुर गरेका छौँ र माल हामी उत्पादन त्यो सडकको लागि मालुबेला गुलरिया रैकवार बिछुवा धनगढी सडक खण्ड जुन 23 किलोमिटर एक्सटेन्सन प्लस पिच गर्नुपर्ने अवस्थाको सडकको लागि त्यो रन मेटेरियल क्रेसरको उत्पादित मेटेरियल उत्पादित हामी गरिरहेछौँ त्यहाँ।
थेगिम जेबी र महाकाली गौरव बिल्डर्सले डिभिजन सडक कार्यालयबाट क्रसर खोल्न अनुमति लिएको बताए पनि सडक डिभिजन कार्यालयले भने यसरी क्रसर उद्योग सञ्चालन गर्ने अनुमति नदिएको बताएको छ।
यसमा के हुन्छ भने हाम्रो अहिले यो मल्टिइयर कन्ट्र्याक्टहरूमा भइरहेको छ हाम्रो दुईवटा ठाउँमा, कृष्णपुर र यता कोल्हापुर बेलोरीमा होइन। र यसमा यसको हाम्रो डिपिआरदेखि लिएर आई अध्ययनमा के लेखेको हुन्छ भने त्यो सम्बन्धित खोलाबाट मेटेरियल निकाल्ने र अस्थायी रूपमा निर्माण व्यवसायले चाहिँ क्रसर सञ्चालन गर्न अनुमति के अरे दिएको हुन्छ, त्यसमा चाहिँ लेखेको हुन्छ। सोही अनुसार चाहिँ हामीले ती निर्माण व्यवसायलाई सिफारिस गरेको हो। तर अन्तिम उहाँले स्वीकृति लिनुपर्ने चाहिँ स्थानीय निकायबाट नै हो, किनभने यसको स्थानीय निकाय अहिले गठन भइसकेको छ होइन, सम्बन्धित नगरपालिका या गाउँपालिकाबाट नै उहाँहरूले अनुमति लिनुपर्ने हुन्छ।
क्रसर चलाउन अनुमति लिएको प्रमानन्द कपाडीको भनाई कति झुटपूर्ण छ भन्ने तथ्य सडक डिभिजन कार्यालयको प्रमुख इन्जिनियरको भनाइबाट पुष्टि हुन्छ। के नियम कानुन र विधिको शासन भएको देशमा यस्ता अवैध धन्दाहरूमाथि कारबाही हुनु पर्दैन? जिल्लाका अधिकार सम्पन्न सबै निकायलाई थाहा हुँदा हुँदै पनि अवैध धन्दालाई रोक्न किन कसैले हिम्मत गरेका छैनन्? आखिर कुन शक्तिको आडमा चलिरहेको छ क्रसर उद्योगको यो अवैध धन्दा? यसबारे सबैले खोजी र खबरदारी गर्न जरुरी छ।
क्रसर तथा खानी उद्योग सञ्चालन निर्देशिकाले आवश्यक मापदण्डको व्यवस्था गरेको छ, तर जिम्मेवार निकायलाई समेत थाहै नदिई खुलम खुल्ला कानुनलाई लात हान्ने यी क्रसर व्यवसायीहरूलाई कारवाही हुनुपर्छ कि पर्दैन? कुनै अमुक उद्योगी व्यवसायीलाई कानुनबाट छुट कसले दिँदैछ? यो प्रश्नको अहिले जवाफ खोज्दैछौँ।
व्यवसायको नाममा आखै अगाडि मन परी कारबाहीका लागि राज्यका संयन्त्र निकम्मा।
स्थायी वा अस्थायी जस्तो सुकै क्रसर उद्योग सञ्चालन गर्न सरकारले तोकेको मापदण्ड पुरा गर्नै पर्छ। यी मापदण्डहरू नपुर्याएका क्रसर उद्योगको बारेमा समग्र जिल्लाका गतिविधिबारे नियमन गर्ने निकाय भनेको जिल्ला प्रशासन कार्यालय हो। कृष्णपुर नगरपालिकामा चलिरहेका यी क्रसर उद्योगको बारेमा प्रमुख जिल्ला अधिकारीको धारणा बुझ्न हामी जिल्ला प्रशासन कार्यालय पुग्यौं। प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्काले यसरी मापदण्ड विपरीत र प्रक्रिया नपुर्याई खुलेका क्रसर उद्योग बन्द गरिने आश्वासन दिएका छन्।
क्रसर उद्योगहरू स्वाभाविक रूपमा ती बन्द हुन्छन् र मैले पनि केहीको विषयमा अहिले मौखिक जानकारी पाएको छु। त्यसलाई लिखित रूपमा एउटा जानकारी दिनलाई मैले अहिले भनिसकेको छु। र त्यस्ता यदि त्यो रहेछ रित नपुगी गरेका र तोकेको क्षेत्रभन्दा बाहिर गएका क्रसर उद्योग हुन् भने ती नियमतः बन्द हुन्छन्।
स्थानीय तहमा हुने यस्तै समस्याहरूको समाधानका लागि जनप्रतिनिधिहरूको अहम भूमिका हुन्छ। अहिले त स्थानीय तह प्रदेश तहमा समेत जनप्रतिनिधि चुनिसकेका छन्। प्रदेश सञ्चालनका लागि सरकार समेत गठन भइसकेको छ। यसरी धमाधम खुलिरहेका क्रसर उद्योगको बारेमा प्रदेश नम्बर 7 का सम्बन्धित मन्त्रीको धारणा बुझ्न वन उद्योग तथा पर्यटन मन्त्री माया भट्ट कहाँ पुग्यौं। उनले त यस्तो जवाफ दिइन् कि खुलम खुल्ला भइरहेको क्रियाकलापका बारेमा थाहा छैन।
अब समयले नभ्याएर मैले यो अध्ययन गर्न पाएको छैन। यहाँ निरीक्षण नगरिकन यो विषयमा अब नजानिकन बोल्न गाह्रो हुन्छ।
भर्खरै मन्त्रीको जिम्मेवारी सम्हालेकी भट्टलाई थाहा नहोला, योसम्म मान्न सकिएला, तर अब त पाएकी छिन्। यस्ता अवैध क्रियाकलापबारे अध्ययन गरेर कारबाही गर्ने आँट गर्छन् कि गर्दैनन् त्यो भने हेर्न बाँकी छ।
मुलुकमा ऐन, नियम र कानुन छ। कानुनभन्दा माथि कोही छैनन्। ती कानुनको पालना गराउने निकायहरू पनि छ र यसरी खुलियाम कानुन मिच्ने र आफ्नो दुनो सोझ्याउने प्रवृत्ति पनि राज्यले नियन्त्रण लिन सकेको छैन। किन निकम्मापन देखिँदैछ राज्यप्रति। कोही व्यक्ति र शक्तिको आडमा हुने गतिविधिलाई अब पनि हिम्मतका साथ नियन्त्रणमा नलिए कहिले लिने? समृद्धि र सुशासनको अनुभूति जनतालाई कहिले गराउने? के कानुन भनेको निर्दोष जनताको मात्रै गालामा बाँध्ने दाम्लो हो? ठुला र मैहु भन्नेहरूलाई कानुनको लगाम लाग्दैन? हामी निरन्तर पछ्याइरहनेछौँ। जनहितको पक्षमा सरकार र प्रशासनले कदम चाल्छ कि चाल्दैन? क्रसर उद्योगकै कारण स्वास्थ्यमा असर परेको भन्दै नगरपालिकामा गएर बिन्ती गर्दा समेत न्याय नपाएका त्यहाँका पीडित जनताको पक्षमा छौँ हामी सधैँ। विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ र हामी हाम्रो मिसनमा थाक्ने छैनौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी छ।
यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै यस्तै सूचना छन् भने हामीलाई खबर गर्नुहोस्। हामी छौँ त केवल सत्यको पक्षमा। हवस् त कञ्चनपुर सहकर्मी पुष्कर भट्टलाई धन्यवाद दिँदै यति आजलाई मिसन न्युज। नमस्कार।